Okay, let's go.
Hello, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। फेरि पनि स्वागत छ अर्को खुकुरी लोकलको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। सो अब यहाँबाट अलिकति बाहिर निस्किन लागेँ होइन। सो जोडिराख्नु होला। यहाँबाट एकदम सर्ट ट्रिप छ है मेरो। यहाँबाट सर्ट ट्रिप चाहिँ कता छ भन्दा यहीँ माथि कार्की डाँडा। सो म तपाईँहरूलाई चाहिँ बुवा आरामै हुनुहुन्छ हो, म यसो गएँ कुदेँ। अब फाइनली है यहाँ माथिसम्म जान सक्यो। म तपाईँहरूलाई चाहिँ के के हुन्छ पक्कै पनि देखाउँछु होइन। बाटो यस्तो हुन्छ, हिँड्न चाहिँ पर्छ है साथीहरू। बाटो चाहिँ यो हो होइन, काउडाँडा जाने बाटो हो। अनि यहाँबाट सर्टकट माथि हामी जाने भनेको चाहिँ कार्की डाँडा भन्छ त्यसलाई है, पिकनिक स्पट पनि हो। अनि यताबाट चाहिँ काउडाँडा माथि जाने बाटो हो। सो यहाँबाट चाहिँ हामी यस्तो छ, यहाँको चौतारी यस्तो छ है, राम्रो छ, प्लेग्राउन्डहरू पनि छ यहाँ, हेर्न सक्छौँ होइन। नर्मली यहाँबाट काउडाँडा चाहिँ मजाको देखिन्छ कि है, यहाँबाट स्याट्ट काउडाँडा चाहिँ हो। ल नर्मल्ली यहाँबाट हिँड्ने भनेको अब हामीले धेरै यही माथि डाँडा हो, डाँडा होइन, डाँडा चाहिँ साथीकै हो, त्यो पनि हेर्न सक्छौँ हामीले। यो चाहिँ प्लेग्राउन्ड मजाको बनाइदिएछ सरकारले होइन, दामी बनाइदिएछ यो चाहिँ। जोडिराख्नु होला। 300 हो क्या यार। यो चाहिँ ठ्याक्क चापापानी भन्छ है, यहाँबाट चाहिँ 300 हो चापापानीको। एउटा यो भयो, एउटा यो भयो होइन, एउटा यो भयो, 300 चाहिँ हो यो। यहाँबाट है हामी जाने चाहिँ यहाँबाट हो यो एउटा। यहाँबाट चाहिँ तपाईँको कार्की डाँडा मजाले पुगिरहेको हुन्छ कि है। सो हामी यो बाटो लिन्छौँ होइन। यो बाटो पनि नर्मल्ली सर्टकट हो यो है, अलिकति यो सिँढी एक प्रकारको चाहिँ अलिकति गाह्रो बाटो गनिन्छ के अरे, तर हिँडिराख्नेहरूलाई हो होइन, सजिलो हुने। यहाँबाट अलिकति म तपाईँहरूलाई देखाउँछु भ्यूहरू यस्तै छ है होइन। म अब यहाँबाट हिँड्ने होला माथिसम्म। बाटो यस्तो छ यहाँको, अलि झाडी भएछ कि यहाँको बाटो, बर्खा हो नि त। यहाँबाट सराङकोट चाहिँ मजाले देखिँदो रहेछ होइन। खासै वेदर राम्रो छैन होइन, 4:30 भयो। ल हेर्नुहोस् होइन, यहाँबाट म तपाईँहरूलाई अलिकति जुम गरेर देखाउँछु। त्यो सराङकोट, त्यस्तै गरेर यहाँ पुन्दीकोट होइन। अनि यहाँ नि धेरै घरहरू भरिसकेको छ। यो चाहिँ तपाईँको काउडाँडा, सबैको देख्न त सबै देखिन्छ यहाँबाट। यो चाहिँ यहाँको ठाडो बाटो। ल बाटो चाहिँ एकदम अप्ठ्यारो है, मान्छे त घाँस दाउरा गर्न जाने त्यस्तो टाइपको चाहिँ छ होइन। अलिकति यो ठाडो बाटो चाहिँ आफूमा गाह्रो त हो, भए पनि मैले आज तपाईँहरूलाई यो बाटोबाट माथि कार्की डाँडा लैजाने निदो गरेँ। सो अब गाह्रो अप्ठ्यारो आफ्नो ठाउँमा छ। अब म तपाईँहरूलाई माथि भिजिट गराउँछु। यहाँ बेसिकली मान्छेहरू अलि हिँड्न पनि डराउँछन्, बाघसाग आउँछ भन्छ होइन, के के भन्छ। अब अलिकति समूहमा हिँड्ने हो, तर पनि।
होइन। यहाँको झन् झन् माथि आयो त्यति राम्रो देखिन्छ होइन। यहाँबाट मणिपाल देखिएको रहेछ। त्यहाँ अघि पोखराको अहिलेसम्मको सबैभन्दा ठुलो बिल्डिङ पनि देखिएछ होइन। उता उताको भेग पनि देखिएछ। पोखरा त भरिसक्यो घरै घरले। फाइनली है साथीहरू, हामी बिस्तारै जाउँ। खासै टाढा पनि छैन कि म बस्ने ठाउँमा त, त्यस्तै हो, नजिकको तीर्थ हेला भने जस्तो यो पनि त्यस्तै हुन्छ। घनानक जङ्गल छ है यहाँ चाहिँ, यस्तो छ बाटो। अझ यो पानीले अलिअलि बाटो नराम्रो बनाएर रहेछ। बाटो यस्तै छ यहाँ बाटो, खासै राम्रो छैन बाटो। त्यतिसम्म मात्रै सिँढी थियो होइन, अनि त्यहाँपछि त बाटो अलिकति चिप्लो छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ होइन। यहाँबाट त अझ धेरै पोखरा देखिँदैछ है साथीहरू। घाँस दाउरा समय अनुसारले चाहिँ यहाँको स्थानीयहरूले गर्नुहुन्छ यहाँ होइन। पात पसिङ्गरहरू त उठाउन पाइन्छ, घाँस दाउरा गर्न चाहिँ पाइँदैन। उहाँहरूले तोकिएको समयमा गर्नुपर्ने हुन्छ जङ्गलमा। जङ्गल पनि एउटा राम्रो नीति नियम हो होइन, किनकि खुला छोडिदिने हो भने त हामी मानिस यस्तो जाति हौँ होइन, पर्यावरणको ख्यालै नगरी, वातावरणको ख्यालै नगरी आफूलाई आवश्यकता होस् या नहोस् हामी त्यसलाई सकाइदिन्छौँ, काटिदिन्छौँ, फाडिदिन्छौँ। यो धेरै ठाउँमा देख्दै आएको पनि हो, अनि मसँग राम्रो ज्ञान पनि छ यसको बारेमा, हामी कति हदसम्म जान्छौँ भनेर होइन। किनकि हामीले धेरै कुराहरू नसोचिकन आवश्यक नहुँदा नहुँदा पनि हामी खडानी गर्न पायौँ भने निर्धक्क रूपमा होइन खडानी गर्ने गरिएको घटना पनि हामीसँग व्यापक छ। यो बाटो हेर्नुहोस्, अप्ठ्यारै छ यो बाटो आफैमा। हामीलाई हो त्यस्तो लागेको, हिँडिराख्नेलाई त के को अप्ठ्यारो हो, एकदमै सजिलो हो। विशेष गरी आज तपाईँहरूलाई यहाँ नि राम्रो छ जङ्गल, यो सबै जङ्गल। सो अब यो झाडीको बाटो होइन, अप्ठ्यारो छ झाडी झाडीको बाटो। फाइनल्ली हामी यहाँबाट चाहिँ सर माथि एकचोटि कार्की डाँडा मैले तपाईँलाई भनिसकेँ, तपाईँहरूलाई कार्की डाँडाको प्रवेश गराउँछु। पार्क हो है, यो पार्क पनि स्थानीयले बनाउनु भएको होला। पार्क कस्तो हुन्छ यो पार्क?
ल पार्क पनि ठिक छ, यहाँको पार्क हो यो है, राम्रो छ यो पार्क पनि एक प्रकारले चाहिँ यहाँ नि रमाइलो हुँदो रहेछ। ल प्रवेश गरौँ है मसँग तपाईँहरू हाम्रो पोखराको कार्की डाँडा मन्दिर। राम्रो केराघारीहरू छ। यताको चाहिँ यो अलिकति पिकनिक स्पट पनि हो यो। सो अब यहाँ विभिन्न होइन कार्यक्रमहरू गर्दाखेरि रेस्टुरेन्ट पनि हो, त्यो सेवा पनि छ यहाँ होइन। यो चाहिँ श्री त्रिशक्ति दुर्गा भवानी भगवती मन्दिर रहेछ होइन। प्रमुख गरी हामी कार्की डाँडा भनेर चिन्छौँ, तर यो होइन भगवतीको मन्दिर रहेछ है। आउनु साथीहरू, म तपाईँहरूलाई प्रवेश गराउँछु। आज मन्दिरको परिषदहरू हेरचाह गर्ने व्यक्ति पनि पक्कै हुनुहुन्छ होला, कार्यालय होला। छुट्टै स्मेल आएको छ है यो तपाईँहरूलाई चाहिँ। अब यो चाहिँ भगवतीको मन्दिर यस्तो छ, हेर्नुहोस्। यो चाहिँ कार्की डाँडाको दुर्गा भगवतीको मन्दिर हामीले हेर्न सक्छौँ है। कमसेकम चाहिँ नजिकै भएर पनि हामी अलिकति टाढै भयो जस्तो हो, ननाटे भन्नुपर्दा भगवतीको मन्दिर मैले यहाँहरूलाई पनि दर्शन गराएँ है। सो अब हामी मन्दिरको अलिकति परिसरलाई चाहिँ ल तपाईँहरूले पनि बेल सुन्नु होला है। यो मन्दिरको एक प्रकारको चाहिँ राम्रो होइन, यता पनि रहेछ मन्दिरकै परिसर, राम्रो वातावरण चाहिँ छ। र साथसाथै तपाईँहरूलाई मैले चाहिँ यहाँबाट काउन्टार अझ नजिक देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अलिकति यसको परिसर गराउँछु हाम्रो। ल एक प्रकारको वातावरण एकदमै होइन, यता यताको पनि देखियो, विशेष गरी यो एरियाको नै मैले जुम गरिदिएँ तपाईँहरूलाई, त्यहाँबाट अलिकति नजिकबाट भ्यू देखाउनको लागि चाहिँ यस्तो देखिँदो रहेछ। यताको पुच्छर हतपत देखिन्न, यहीँ माथि आउनुपर्छ। फाइनली मैले तपाईँहरूलाई यहाँको अलिकति परिषदहरू घुमाएँ। ए झाडी छ है, बर्खा हो। सो अब यहाँ झाडीलाई तताएर पनि सकिन्न होइन, फलफुल खोलेर रहेछन्। यो यज्ञ लगाउने होला होइन। राम्रो छ परिसर चाहिँ होइन। हजुर ट्राई गर्नु होला, मैले नजिकै रहेर पनि तपाईँहरूलाई यो देखाउने जमर्को चाहिँ गरेँ। I hope यो हामी त कार्की डाँडा भनेर चिन्छौँ के अरे है, तर पनि यो दुर्गा भवानीको मन्दिर रहेछ। सो अब यो यहाँबाट राम्रो छ, हामी देख्न सक्छौँ। सो गाइज है, स्टे ट्युन, म तपाईँहरूलाई अझ अलिकति त्यो पिकनिक स्पटहरू पनि देखाउँछु होइन, जोडिराख्नु होला। स्थानीयहरूको घुइँचो भन्दा पनि आएर यो परिसरमा एक प्रकारको छुट्टै आनन्द मिलेर आएको चाहिँ हुन्छ है। सो यो रह्यो मन्दिरको क्षेत्र। यहाँ चाहिँ विशेष गरी नवदुर्गामा विभिन्न ठाउँबाट मान्छेहरू दर्शन गर्न आउनुहुन्छ। त्यसमध्ये यो दुर्गा भवानीको मन्दिर पनि पर्छ, त्रिशक्ति दुर्गा भवानीको मन्दिर पनि पर्छ, विशेष गरी नवदुर्गाको लागि चाहिँ है। सो अब म तपाईँहरूलाई चाहिँ अब यो अलिकति यो पिकनिक स्पटलाई चाहिँ म तपाईँहरूलाई अलिकति देखाउने प्रयास गरेँ। यो चाहिँ पिकनिक स्पट जाने बाटो, हैन। विभिन्न कार्यक्रमहरू मानिसहरूले विभिन्न आफ्नो हैन संस्थाको अथवा चाहिँ कुनै खुसियाली कुनै पनि हैन खुसीको क्षण साटासाट गर्नलाई जुटेर खानपान कार्यक्रमको लागि यो ठाउँ पनि चुज गर्ने गरिन्छ है। मानिसको रोजाइमा पर्छ। पोखराबाट एकदमै नजिक, गाडी यहीँ माथि आउँछ, गाडीको सुविधा भएको ठाउँ हैन। कार्की डाँडा रोज्नुहुन्छ। ल तपाईँहरूलाई म अलिकति यहाँबाट यो परिसर देखा। यो कार्की डाँडाको परिसर राम्रो देखिएको छ है। हामीले यो चराहरू मजाले कराइरहेका छन्। यहाँ छुट्टै माहौल छ। यो यहाँको माहौल, उता टोयलेट, पानी सम्भवतः यो हैन सबै बनाइएको छ। यो आगो, किचन हैन, यता सरसफाइ, वासरुम, यो चाहिँ बस्ने त्यो रेस्टुरेन्ट भयो। माथि पनि छ ठाउँ, यहाँ चाहिँ कार्यक्रमहरू गर्ने हैन, नाचगान अथवा सानोतिनो केही कार्यक्रम हैन, त्यही दिन भ्याउनु पर्ने कार्यक्रम जस्तो कुरालाई पनि समेट्न मिल्ने ठाउँ चाहिँ रहेछ। सफा छ, घाँस सास काटेर। यहाँबाट फेरि अझ छुट्टै पोखरा छ हेर्नुहोस् हैन, मजाको छ। पानी नि पर्यो है, ल पानी नि पर्यो। तपाईँहरूलाई अलिकति छोटो भिजिट चाहिँ गराएको थियो। एउटा स्पट थियो, अर्को स्पट पनि यहाँ छ माथि, दुईवटा स्पट छ हैन, पिकनिक स्पट। यो वासरुम भयो, एकदमै राम्रो व्यवस्थित बनाइएको छ। सबै आउने पिकनिक खाना आउने केही कार्यक्रम गर्न आउनेहरूको लागि चाहिँ एकदमै सफा छ। सेम सेम स्पट छ हैन। यो माथि यता किचन भयो। सो यहाँबाट नै भ्यू त्यत्तिकै राम्रो देखिएको छ है। हेर्न सक्छौँ हामी यो पिकनिक परिसरलाई। सफा खुल्ला चौर छ है। पानी नि पर्यो, पोखरा यस्तै छ, कति बेला पानी पर्छ मेसै हुँदैन हैन। ल अब हामी बिस्तारै तल झर्छौँ, पानी नि पर्यो। सो अब तपाईँहरूलाई पोखराबाट एकदमै नजिक हैन, धेरैको रोजाइमा पर्ने हैन, यसको तल फेदैमा बस आउने, जतिजनाको सङ्ख्यामा आउन नि मिल्ने हैन। हिँडेर यति सिँढी अघि मैले तपाईँहरूलाई देखाएको कि हैन, 25-30 वटा सिँढी हिँड्नुपर्ने, खासै जटिल चाहिँ छैन। यहाँको यो परिसर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो, एकदमै राम्रो परिसर छ। यो लगायत तपाईँहरूको चाहिँ मजाले हैन भ्यू पनि हेर्न मिल्ने हैन। भनेपछि आफैमा एकदमै राम्रो सजिलो पिकनिक स्पट तपाईँहरूलाई आज भिजिट गराएँ। ल साथीहरू, म बिस्तारै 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 फर्कन्छु। यहाँको यति सिँढी हो उक्लेको होइन, 6-7 वटा माथि उक्ल्यो अनि त्यति हो। यताको भाग चाहिँ मन्दिरको परिसर थियो, अघि मैले तपाईँहरूलाई अघि नै होइन ढुलाइ छुट्याइएको छ। सो अब यो पिकनिक स्पटहरूलाई चाहिँ बारिएको छ, किनकि मन्दिर हो, मन्दिरको परिसरमा गएर अन्यत्र क्रिया अथवा त्यस्तो उच्छृङ्खल क्रियाकलाप चाहिँ गर्ने कुरा हुन्छ कि भन्ने हेतुले पनि होला। साथसाथै म तपाईँहरूलाई चाहिँ यो अलिकति यो परिसरलाई पनि मैले फेरि देखाउनु पर्ने हुन्छ, इन्कम्प्लिट हुन्छ यो होइन। सो अब यो चाहिँ ग्रिन फरेस्ट रेस्टुरेन्ट रहेछ यो चाहिँ होइन, हामी हेर्न सक्छौँ। यहाँ आएर यो अरू बेला पनि आएर हामी होइन यो रेस्टुरेन्टमा खानाको यहाँको सुविधाको चाहिँ लाभ उठाउन सक्छौँ होइन। सो मैले तपाईँहरूलाई यो पनि छुट्याइनँ। यता पनि पिकनिक स्पट छ अर्को होइन, यो राम्रो पिकनिक स्पट छ, यहाँको माहौल पनि धेरै राम्रो छ। यो अर्को पिकनिक स्पट हो भनेपछि हामीसँग यहाँ तिनवटा पिकनिक स्पट रहेछ है। यहाँ ओपन छ यहाँको ल किचन त्यहाँ रहेछ मजाको, यहाँ राम्रो छ, यो नि खुल्ला छ, टोयलेट त्यता रहेछ। तिनवटा पिकनिक स्पट होइन। यहाँ पानी पऱ्यो हेर्नुहोस्, यहाँबाट देखिने नजरिया तपाईँहरूलाई देखाएँ। अब यो पानी त पऱ्यो, रोकिएर त भएन, हिँड्न त पऱ्यो। हेर्नुहोस् पानी पऱ्यो भनेर बिदा लिने चलन त छैन, चलन भए तापनि अब हिँड्नुपर्ने भयो। सो मैले तपाईँहरूलाई यहाँको छोटो ट्रिप चाहिँ गराएँ होइन, एकदमै पोखराबाट चाहिँ छोटो होइन यात्रा हो यो। यो चाहिँ यहाँबाट यो परिसर पनि तपाईँहरूलाई म अलिकति बिस्तारै देखाएँ है, मन्दिर र यो जाने परिसर। सो यस्तो छ यहाँको परिसर है, घुमघाम गर्न आउने घाम आउनको लागि चाहिँ राम्रो छ यो स्पट चाहिँ, हामी त्यो हेर्न सक्छौँ। किनकि यहाँको यता प्रतीक्षालय छ है पटुवाहरूको लागि विशेष गरी, त्यसरी बुझेँ। अनि यो बाटो चाहिँ तपाईँहरूलाई अर्को बाटो चाहिँ लैजान्छु होइन, किनकि अघि हामी जङ्गलको बाटो आयौँ होइन। सो अब यो यहाँको बाटो चाहिँ यहीँबाट अर्को बाटो हामी झरौँ होइन। उताबाट आउने धेरै ठाउँहरू चाहिँ छन् है, अनि धेरै जस्तै यहाँ आउने धेरै ठाउँबाट आउन सकिन्छ। राम्रो पौवा रहेछ, पाटी पौवा, यो जङ्गलको बाटो होइन। यहाँबाट अलिकति बजारमा निस्किन्छौँ हामी। म तपाईँहरूलाई यो बाटो चाहिँ लैजाने काम गर्छु। यस्तै छ होइन, हिँड्न जताबाट नि हिँड्न सकियो। पानी परेछ, जङ्गलभित्र गएर अलिकति छाता परे जस्तो हुँदो रहेछ, अदरवाइज ठिकै छ छोटो दूरीमा है। हाम्रो रोजाइमा पर्ने ठाउँ चाहिँ हो यो होइन। सो यो कार्की डाँडाबाट झरेँ म। र अर्को कुरा के हुन्छ भन्दाखेरि यहीँ माटेपानी गुम्बा पनि यहीँ पर्छ। अहिले निर्माणाधीन छ त्यो चाहिँ होइन, बन्दैछ। त्यसको निर्माण चाहिँ सकिए पश्चात अथवा बिचमा त्यस्तो केही भएछ भने म तपाईँहरूलाई चाहिँ त्यहाँको पनि एक दिन चाहिँ दर्शन गराउँछु है। यो माथि रहेको हाम्रै होइन कार्की डाँडा माथि। सो पानी एकदमै अलिकति चर्कियो होइन, पानी चाहिँ चर्कियो साथीहरू होइन। बिस्तारै हिँड्दै चाहिँ छु म। ल एकैछिनमा भेट्छु साथीहरू। पानी त परिरहेकै छ है, झन् झन् ठुलो झन् झन् ठुलो पानी पऱ्यो। यहाँको माहौल चाहिँ यस्तै छ, रमाइलो छ। साइक्लिङ गर्न नि मिल्यो होइन, हिँड्न मिल्यो, बाइकिङ गर्न मिल्यो, धेरै कुराको सुविधा चाहिँ छ। यो चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ अब बन्दैछ है, कम्प्लिट चाहिँ भएको छैन होइन, बन्दैछ यो चाहिँ होइन, बन्दैछ होइन। म तपाईँहरूलाई एक दिन भिजिट गराउँछु कम्प्लिटली भएपछि अथवा बिचमा। आज विशेष गरी हामी कार्की डाँडामा अवस्थित कार्की डाँडामा रहेको भगवतीको मन्दिर दर्शन गऱ्यौँ अथवा भिजिट गऱ्यौँ भन्नुपर्छ। दर्शनभन्दा पनि म तपाईँहरूलाई पोखराको छोटो होइन दूरी, यो बाटो पनि राम्रो पिच गरिएको छ यहाँसम्म चाहिँ। यो पहिलादेखि नै यो पुरानो गुम्बा हो यो चाहिँ है, त्यहाँ नयाँ बन्दै गरेको गुम्बा हो, यो चाहिँ पुरानो हो। अस्तिको भुइँचलोले, 72को भुइँचलोले यसलाई क्षतिग्रस्त बनाएको थियो। सो यो अलिकति जोखिममा रहेको हुँदा यसलाई नै रिनोभेट पनि हुँदैछ, साथसाथै त्यो नयाँ पनि बन्दैछ होइन। सो पानीको मात्रा चाहिँ एकदमै अझ चर्किरहेको छ, पानीले छोपेको साथीहरू। पानीलाई के भन्ने, पर्ने पानीलाई के भन्न नमिल्ने होइन। आफ्नो यात्रालाई चाहिँ निरन्तर राखिराख्नुहुन्छ, पानीले पोखरीलाई विशेष गरी रोक्दैन है होइन। सस्तो पानीमा पनि किन धेरै पानीमै खेलिरह। अहिले त स्वास्थ्यको कारणले, उमेरको कारणले होइन भिज्नु हुँदैन यो त्यो भनेर चाहिँ होइन एउटा छुट लिइरहेको हुन्छौँ है। तर उमेर भएकाहरूलाई त हिचकिचाहट हुँदैन होइन। मेरै उदाहरणको लागि मेरै छोरी स्कुलबाट आउँदा पानीको खासै त्यो प्रभाव गर्दैन, पानीले पर्दा ढिलो भयो, अड्किएँ, यस्तो उस्तो केही पनि हुँदैन। छाता छ, जे जति छोपिन्छ आउँछ, किताबै रुजे पनि कपडै रुजे पनि साइड साइडबाट घर आउँछ। यो बच्चाहरू पानीसँग डराउन्न होइन। हाम्रो उमेरले गर्दा हामीलाई चाहिँ एउटा छुटको निम्ति हामी चाहिँ झरी पऱ्यो एकैछिन रोकिएर जाउँला, किन भिज्ने, रुज्यो भने अस्वास्थ्य हुन्छ, हुन्छ नहुने होइन, हुन्छ, तर पनि के गर्ने त अब होइन, बानी पार्ने होला। बानी पार्दै गए पछाडि चाहिँ बिस्तारै ठिक पनि हुन्छ कि भन्ने पनि हो। ल यो सबै पिच गरिएको छ है। यो पहिला पुरानो हो है तीर्थस्थल। यो हामी नवदुर्गामा विशेष गरी चाहिँ यहाँ आउँथ्यौँ। अनि यहाँको नवदुर्गाको लागि 9वटा मन्दिर मध्येको यो पनि एउटा पर्थ्यो। अनि म बच्चामा धेरै आएको छु होइन यो ठाउँ। चाँडै पिच भएको कारण पनि त्यो नै हो है। चिप्लो छ बाटो, होसियारपूर्वकै हिँड्नुपर्ने कतिपय होइन। जङ्गल पनि राम्रो छ है। तपाईँहरूलाई मैले एकदम पोखराको नजिकै रहेको कार्की डाँडा र माटेपानी गुम्बा आडा आडामा पर्छ। मैले माटेपानी गुम्बा पनि तपाईँहरूलाई देखाएँ केही झल्को, अर्कोचोटि म पूर्ण तपाईँहरूलाई देखाउनेछु। आजलाई हामी कार्की डाँडामा रहेको भगवतीको मन्दिर चाहिँ हामीले हेर्छौँ यो भिडियोमा है। सो म पानी परे पनि निरन्तर हिँड्दैछु, पानीले मलाई रोकेको छैन। पानीको थोपाहरू अझ ठुला ठुला भइसके तर मेरो कदम रोकिएको छैन साथीहरू, किनकि अब घर गएर विश्राम गर्नुपर्छ होइन। सो आज खिर खाने दिन पनि रहेछ के अरे, बुढीले खिर खाने भन्दै थियो, हेरौँ के खालको। यहाँ पनि यो पौवा नि राम्रो छ होइन। यहाँ पनि यस्तो छ, रमाइलो छ। आमा हिँडेर आउनुभयो?
अँ
ए हो, हिँडेर आउनुभयो।
हिँडेर आएको अहिले जाँदा त पानी परेको अँ।
पानी परेको थिएन है आमा, अहिले चाहिँ पानी पऱ्यो। के दैनिकै आउनुहुन्छ?
आउँछु अब दिनेश अहिले।
ए आइराख्नुहुन्छ होस्। नजिकै तपाईँको यहीँ हो, नजिकै हो?
नजिकै यहीँबाट।
ए हो, त्यही भएर नजिकको तीर्थ हेला भन्थ्यो कि फेरि होइन, हाम्रो नजिकको मान्छेहरू त आइराख्नु हुँदो रहेछ होइन।
अँ, यहीँबाट गाडी आउँछु सधैँ।
हजुर हजुर आमा, हजुर आमा, नजिकै छ होइन, अलि सजिलो पनि छ है आमा, खासै हिँड्नलाई होइन,
अँ, भिडभाड प्रेसर छ, हिँड्नुपर्छ भन्छ डाक्टरले त।
ठिकै हो। हजुर आमा, होइन हिँड्नुपर्छ आमा, डक्टरले भनेपछि त मान्नै पऱ्यो आमा, अब आफ्नो मनमानी गरेर त भएन।
अँ, बाबु कता हो नि, कता पनि घर?
म त्यहीँ बस्छु, फेदीमै बस्छु कि म त्यहाँ चिसा त्यो चापा के अरे चिसापानी,
ए,
चापापानी भन्छ क्या म बस्ने ठाउँलाई त है। हामी पनि त्यहाँ बस्न आएको त बल्ल 2 वर्ष भयो आमा, यहीँ के फेदीमा के तल।
अँ, कता हो नि पुरानो गाउँ?
पुरानो गाउँ त यता गोर्खा घ्याम्पेसाल हो आमा,
ए,
तर मेरो जन्म यहीँ रत्नचोक भयो के अरे बाबुआमा, हजुर यहीँ रत्नचोक, म यहाँ बस्छु यहीँ नजिकै।
अँ,
आज चाहिँ यहाँ यसो माथि उक्लिन्छु भनेको आमा, पानीले छोप्यो।
पानी पऱ्यो हिजो राति कति राम्रो भइदियो।
हजुर आमा, यस हजुर छैन आमा, यतिको सानै हो, यतिको पानीमा चाहिँ यहाँको माहौल चाहिँ यस्तो छ।
पानी पऱ्यो, ठुलो त परेको छैन।
लामा पढ्नेहरू त माथि क्षतिग्रस्त भए पश्चात चाहिँ यहाँ आएर बस्नुहुन्छ। यहाँ नि पहिरोले लैदिएको थियो, यत्तिको बनेछ बाटो होइन। अलि समय चाहिँ अवरोध थियो, गाडी मोटरसाइकल जान, अहिले बाटो बनाइएको छ। यत्तिको भएको छ। यो सबै लैदिएको थियो माथिको भागहरू, यो सबै वाल लागेको छ अहिले। ल हामी माथि पानी निस्किन्छौँ है साथीहरू, त्यहाँबाट ठ्याक्क झरेपछि यहाँ माथि पानीबाट अब यताबाट तल बाटो गइन्छ, दाहिने लियो भने महेन्द्र पुल गइन्छ है। यो चाहिँ रह्यो। ल आमा अहिले गएँ आमा, पछि भेट्छु आमा।
ल ल बाबु, जाडो पनि माथिहरू कहाँ।
हजुर होइन आमा, रेनकोटै लाग्यो माथि। हजुर आमा, बेसिकली यस्तै छ है, पानीको भरोसा त हुँदैन यहाँको, पोखराको के के को भरोसा हुन्न भन्छ के अरे, त्यो मध्ये पानी पनि हो। सो अहिले त्यही भइरहेछ, ठुलो त परेको छैन होइन। यो तपाईँलाई परिसर देखाएँ मैले है, यहाँको परिसर यस्तो छ। भइहाल्यो, स्टोन गरिरहेको छ यहाँ बाइक। ल साथीहरू, म बिस्तारै फर्किँदैछु है, यो छोटो यात्रा। यो पनि हालसालै निर्माण भएको है, यो नि कार्कीहरूको प्रिय पुत्रीस्थल है, उहाँहरूको त्यो पनि कार्की डाँडा त्यो नामकरण छ। यो उहाँहरूको प्रिय स्थलको बारेमा मैले तपाईँहरूलाई भनेँ। सो यस्तै छ, पानी पर्दैछ। म अलिकति गाउँ जस्तो ठाउँमा चाहिँ छु है, एक प्रकारले प्रकृतिको धनी है, मजाले हेर्न सक्नुहुन्छ। हराभरा जङ्गलै जङ्गल छ माथि। म फेदीमा बस्छु है। सो पोखरामा भए पनि अलिकति नेचरको नजिकै छु है। नजिकको तीर्थ होला भने जस्तो अब धेरै कुराको वर्कआउट चाहिँ हुँदैन। त्यस्तै हो, हिँड्न मन लाग्ने नलाग्ने होइन, त्यस्तो अल्छीपनाले काम गर्दो रहेछ। त्यो अल्छीपनामा म पनि पर्छु। समय हो, समयलाई के दोष दिने, आफै अल्छी भएपछि होइन। सो म अल्छी छु भन्न रुचाउँछु है। समय आइजान भनेर चाहिँ होइन, व्याख्या गर्नुभन्दा पनि म आफै अल्छी भएको कारणले हो। ल मैले तपाईँलाई देखाएको त्यो 3 मिनट पनि लाग्दैन म होइन बस्ने ठाउँबाट आउनलाई त्यो सिँढीमा। सो म अल्छी भन्नुपर्छ है। सो यस्तो छ माहौल।
छ यहाँको। नर्मल्ली हामी अघि यहाँबाट उक्लेको हो हामी है। ठ्याक्क एक चक्कर लाएर हामी सर है यो बाटो आयौँ होइन। भनेपछि यो एउटा बाटो थियो, अरू अरू बाटो पनि छ होइन। म उताबाट घुमेर गुम्बाको बाटो हुँदै आएँ फेरि है। जोडिराख्नु होला, म यसो अब घरतर्फ लाग्छु है। फाइनली म यहाँ पनि आइपुगेँ होइन। आउनाको दृश्य, म यताबाट गएँ योपालि। सो लगभग घर नै आइपुगेँ है। एउटा रोटी पकाएर माथि सरेर गएँ। अनि एकदम दाइ आरामै हुनुहुन्छ हजुर दाइ। अनि सर्लक्क बिस्तारै फर्किने हो है। यो बाटो नि यस्तै छ, स्कुलहरूको लागि पनि प्रब्लमै छ, तर केही हुन्न, यस्तो यस्तो बाटो जान्छ, बाटो चाहिँ यस्तै नै भयो। सो आज म आफ्नो वासस्थानतर्फ आइपुगेँ है। I hope के कस्तो रह्यो आजको यात्रा, फिडब्याक गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र जो जसले सब्सक्राइब गरिदिनु भएको छैन कृपया सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै, लाइक कमेन्ट्स र सेयर पनि गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दै, वरपर ख्याल गर्नुहोला है। आफ्नो घरको तालाचाबी र विशेष गरी वृद्धहरूको लागि चाहिँ औषधिमूलक पानी ख्याल गरिदिनु हुन पनि म हृदयबाट अनुरोध गर्न चाहन्छु भन्दै भोलिको अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट एकदम बिदा माग्न चाहेँ। जय नेपाल।